म नेपाली सेनाको एउटा सिपाहीबाट जागिर खाएको मान्छे हुँ। म सिपाही, हाम्रो एउटा सिपाहीबाट माथि जानलाई धेरै खुड्किलाहरू उक्लिनुपर्छ। सिपाही पहिला सुरुमा रौट भन्ने हुन्छ, रिक्रुट, तालिमे सिपाही हुन्छ। तालिम सकेपछि सिपाही बन्छ, सिपाही भएपछि लेसनायक हुन्छ, लेसनायक भएपछि नायक हुन्छ, नायक भएपछि हलदार हुन्छ, हलदार भएपछि स्टाफ भन्ने हुन्छ, कोर्टमास्टर, हलदार मेजर, बटालियन हलदार, बटालियन हलदार मेजर भन्ने हुन्छ। त्यहाँपछि बल्ल जमदार होइन्छ। जमदार त्यति खुड्किला चढेर जमदारमा पुग्नुपर्छ। र म जमदार पनि हो। म जमदार भएर नेपाली सेनाबाट निस्केको हो। म नेपाली सेनालाई कहिले पनि भुल्न सक्दिनँ र बिर्सिन सक्दिनँ। त्यही अवस्थामा जाँदा जाँदा 2058 सालबाट चाहिँ तपाईँको चाहिँ दाङमा घटना घट्यो, जुन माओवादीले चाहिँ दाङको ब्यारेक हानेर ध्वस्तै बनाएर त्यहाँको मान्छेहरू धेरै साथीहरू मारेर त्यहाँको हात हतियार लुटेर लिएर जानुभयो। लिएर गइसकेपछि अब त्यहाँबाट सङ्घर्ष सुरु भयो। त्यही सङ्घर्षले सुरु हुँदा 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 63-64 सालसम्म लडाइँको लडाइँ नै भयो। तपाईँको भन्दाखेरि अब दाङमा हाम्रो 14-15 जना साथीहरू बित्नुभयो, सुरुमा त्यहाँ बित्नुभयो। प्रहरी साथीहरू त अब तपाईँको सिन्धुली जिल्लामा भन्ने हो भने सिन्धुली जिल्लामै प्रहरी साथीहरू विमानमा धेरै मरेका हुन्, उहाँहरूलाई पनि हामीले सबैले सम्झिनुपर्छ। त्यहाँपछि गएर आछामको घटनामा धेरै ठुलो भीषण लडाइँ पर्यो। हेर्नुहोस्, त्यहाँ म त्यतिखेर डडेलधुरा थिएँ, यति मान्छे बित्नुभयो कि कुरै सीमै भएन। मैले चाहिँ गर्दाखेरि चाहिँ म चाहिँ जागिर खाएर तपाईँको सुरुमा म त्रिशुली गएँ, त्यहाँपछिबाट आएर म डडेलधुरा गएँ। डडेलधुराबाटै मैले सङ्कटकाल भोगेको, डडेलधुराबाटै गरेको। डडेलधुरा पनि दुई चार ठाउँमा म भिडन्तामा परेँ, एक दुईजना साथीहरू पनि बित्नुभयो। त्यहाँबाट हामी बैतडीमा पनि पेट्रोलिङको अवस्थामा हाम्रो साथीहरू एम्बुसमा परे, बैतडीमा हुँदा पनि एम्बुसमा पर्नुभयो। अब आछामको त कुरै नगरौँ। त्यहाँबाट म धनगढी, महेन्द्रनगर, सुखार पनि आएँ म त्यहाँ काम गर्न। 3 महिनामै हजुरको जनकपुर अञ्चल, धनुषा जिल्ला धारापानी ब्यारेकमा म परेँ, त्यहाँ गएँ। मेरो पल्टन त्यहाँ गइदियो। फेरि हेरियोसिस गइसकेपछि 2061 साल माघ 17 गते धनुषाको जिल्लाको चिसापानी भन्ने ठाउँमा हामी भिडान्तमा पऱ्यौँ, ठुलो भिडन्तमा पऱ्यौँ। मेरो साथीहरू धेरैले ज्यान गुमाउनु भयो त्यहाँ, म पनि घाइते भएँ त्यही ठाउँमा। र यस्तो सङ्घर्ष भयो कि त्यो सम्झिँदाखेरि त अहिले पनि कहाली लाग्छ। हुन त जनयुद्धमा लडाइँ लड्नुभयो, गर्नुभयो, मान्छेहरू धेरै मान्छेहरू मरे, मृत्यु भए, के के न गर्छु भनेर माओवादीहरू फिल्डमा उत्रे, तर हुन त केही पनि भएन नि सर, हुन त भएन नि। देशको लागि त केही भएको देख्दिनँ म चाहिँ देख्दिनँ, अरू कसले देख्छ मलाई थाहा छैन, म चाहिँ देख्नेवाला छुइनँ। किनभने यति सङ्घर्ष भएर यति मान्छेले ज्यान बलिदान दिए, 17,000 मान्छे त ठाउँको ठाउँ मरे, मरेनन् सर? मरे नि। ताकि त्यो अहिले जनताले के चाहिँ पाए त? केही पनि पाएनन्।